साथीहरू, यो चाहिँ झापा वुमेन्स क्लब गोल्ड क्लबको चाहिँ क्रेज रहेको छ। यहाँनिर साथमा चाहिँ म पनि छु। म चाहिँ भित्र इन्ट्री गरिनँ, म अहिले भर्खर भर्खर आएको है। म तपाईँहरूलाई चाहिँ ढोकाबाट क्रेज देखाइदिनेछु है। सबै भित्रको दृश्य चाहिँ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ होइन। म चाहिँ यहाँ आज खासमा भन्नुपर्दा दिदीलाई भेट्न आएको थिएँ। यहाँ पसल राख्नु भएको छ। उहाँसँग चाहिँ मेरो हिस्ट्री के छ भने लगभग हामीले चाहिँ आजभन्दा 1.5 वर्ष पहिले पनि सँगै यालम्बर चोकमा पसल राखेका थियौँ। चाहिँ हामी होइन,
आजदेखि मेरो बिजनेस सुरु भएको छ।
ल आफै भन्नु, दिदीको बिजनेस सुरु भइसकेको छ होइन यालम्बर चोकमा।
आयो चटपट चटपट।
यहाँ छ चिप्सहरू, यहाँ छ। अनि पसलमा धमाधम काम गरिराख्नु भएको छ। ल हजुर,
होइन, यता अर्को मेरो भाइ राजा हौ।
म त मलाई मात्रै भन्नुहुन्छ कि भनेर मक्ख परिरहेको दिदीले।
मक्ख परेको थियो यो 30मा
यहाँ पसलमा यतिको क्रेज छ। अब झापा वुमेन्स गोल्फ क्लब दुधेमा को को आउनुहुन्छ सबैजना यहाँ आएर चटपटे खाइदिनु होला। मेरो दिदीलाई सम्पन्न बनाउनु पर्यो नि होइन।
किन्लो कि सुक्खा दुई ठाउँ?
ठिक्क गिलो हाल्नु।
ल ठिक छ। पसल चाहिँ यहाँ सिरियली रहेछ। सबैभन्दा यहाँ टिकट काउन्टरदेखि ओहोरतिर रहेछ साथीहरू। तपाईँहरू आउनु सक्नुहुन्छ। चटपटे एकदम मिठो बनाउनुहुन्छ, मैले अघि खाइसकेँ दिदीको तर्फबाट। यता हाम्रा माइजूहरू भनेर भन्न चाहिँ मिल्दैन, तर पनि मैले भनिदिइहालेँ, सरी, सुन्नुभयो भने समस्या हुनसक्छ अरे क्या। त्यही भएर यहाँ टिकट काउन्टर छ। म चाहिँ भित्र पसिनँ, मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन फुटबलमा, अनि त्यही भएर
मलाई लाग्छ नि के गर्नु र दिनु त।
भ्याउनु भएन है।
त्यही त नि, बिजोग छ नि यहाँ।
अनि त ल ठिक छ, ल मिठो चटपटे बनाइदिनु है।
यो फाल्टो फाल्टै हो।
अँ, फाल्दा फाल्दा हाल्नु न, दुई ठाउँ हाल्नु न।
माइजू अरे भाइ।
माम अनि पुलिसलाई मामा भन्छ, अनि पुलिसनीलाई के भन्ने भन्ने फ्याट्टै आएन क्या,
पुलिसलाई मामा भन्ने
माइजू भन्ने, दिदी भन्ने।
इज्जतले भन्ने। तर
पुलिस नि अरे।
कति भयो दिदी?
प्रायः सबै पसल भिडै छ हौ।
दिदी कति? How much दिदी?
यस 30 रुपियाँ सोल्टी मेरो भाइ।
अन्ली 30 रुपिज
अन्ली मात्रै, अन्ली।
अन्ली, मात्र रु 30 रुपियाँ।
ल मलाई बनाइदिनु त ल।
अनि हाम्रो नानाको बहिनी, हेलो,
बनाइदिनु।
रम्पम दे त
इग्नोर हो ए
कति छ अरे?
कसको बनाइदिनु न
ल। यता हाम्रो काली
कतिको बनाउनु पर्ने? सेवा सेमुन्ना सेवारो।
सेवा सेमुन्ना, कतिखेर घर जाने स्कुल खोइ ब्यागहरू?
अब घर जाने।
अलिकति कम लगाइदिनु।
ल ल
आन्टी यहाँ 65 होला, एउटा भोला दिनु ल अनि।
के लिन आएको? चटपटे मलाई देऊ त एउटा।
पैसा पैसा,
नाना यता हेर्नु।
म हेर्दिनँ, मेरो भाइ इमान्दारी छ, जे लान्छ पैसा दिएर लान्छ।
गर्मी गर्मी,
बल्ल बल्ल पालो आएको
के खाम भन्नु? हेलो गर्दै भनेको मेरो सुजल साथीको बहिनी कतिखेर आयो कि?
चटपटे हेलो। आउनु त अघि नै आएको, खाजा खानु भोक लागेर आएको यहाँ दिदीको।
अँ ग्रुपसँगै आएको।
अँ।
ल हेलो, ल सबैजना छौँ। सदैव प्राय मजाले बनाउनु, तर अलिकति टाइम लाग्ने रहेछ नि बनाउ, वेट गर्छौ?
मजाले हाल ल औला।
ल यहाँ ग्रुपमा 3जना, अझै तिम्रो ग्रुप को को छुट्यो?
ए अरू छन् नि गाउँको बुनुहरू आएन ल, अब हामी खानाको लिन आउने अरे।
ए सुजललाई चाहिँ अघि भेटिकन आएको परे, त काममै छ।
ए भोलि आउनुहुन्छ जस्तो हुन्छ भने हुन्छ, आउँछ नि।
खै उसको साथीहरूले जानुपर्छ भन्ने कुरा गरिरहेको छ, मलाई नै अब भन्दै थियो क्या मन्नाहरूले, भयो भने आउँछु हामी पनि, भोलि पनि आउने होला नि त।
ए अँ भोलि नआउने पैसा होप्पी।
होप्पी, अरे लिम्बू बोल्यौ त अनि। ल ठिक छ,
साथीहरू नै अब त्यस्तै परेछन्।
लिम्बूहरू छ साथीहरू पुरै।
राइट।
नाना र नानाले पसल राख्नु भएको त कति पो भयो पहिले? तपाईँ र म सँगै थियौँ होइन सुरुमा पनि, अनि आज पनि त्यसरी नै भेट्दै आएको हो नि त, उद्घाटनसँगै गरेको।
उद्घाटन सँगै गरेको हो नि त भाइ र म भयो नि।
अनि त्यही भएर आज यहाँनिर कार्यक्रममा पनि अरे क्या ठुलो यहाँ गोल्ड कप हुँदै गर्दा पनि सँगै आएको।
अनि धेरै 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 धन्यवाद मेरो भाइ राजाले पनि धेरै यहाँ हेल्प गर्नुभएको छ आज।
हजुर,
अब भोलि पनि आउनु।
अब भोलि चाहिँ थाहा छैन कि नाना, सपोर्ट हुन्छ नि। तपाईँको म च्यानललाई मेन्सन गरिराख्छु, अनि सबै मेरो साथीहरूले नै फलो गर्नुहुन्छ तपाईँलाई, अनि तपाईँको च्यानलबाट पनि अहिलेको भिडियोमा मलाई मेन्सन गराउनु।
कहिले आउनु? Thank you. ल त चटपटे खाउ न, चुप लागेर यो।
फेरि किन अघि खाएको मलाई पुगेको?
तिमीले के पैसा हाल्दै थियौ? फर्स्ट
तिनैजनाले खाउँला यहीँ,
होइन, यहाँ हाम्रो हुँदैछ, तिम्रो अजिना नहालेको नि त,
मलाई पुग्छ।
म नबनाइदिनु एकछिन,
चम्ची हाल ल।
हुन्छ।
कालले मात्रै बनाइदिनु ल।
मलाई नानाले चटपटे दिइसक्नुभयो साथीहरू,
म अहिले एकछिन म खान्छु, अहिले खानु मन छैन।
कति मिठो छ अरे क्या।
ल
ल ठिक्क त बिहा भनेको बेला म दिन्छु ल। ए मान्छे भिड हुन्छ त्यति बेला ठिक्क खानु।
ए भरे म बनाएर खान्छु।
केबाट बनाइ खाने? आफै बनाइहाल्छौ?
अँ आफै बनायो भने अलिक मनपर्ने मनपर्ने हाल्नु पाइन्छ नि त।
यसो गर्नुपर्छ, आफैले आफैलाई देखिहाल्छ, भइहाल्छ। जहीँ टसाएर भयो भने बनाउने।
यहाँ हालेर खाऊ ल भाइ, के के हाल्ने, के के हाल्ने हालेर खाऊ ल।
चेस हजुर। तपाईँ यतिकै ठिक छ नाना।
अजिना त हालिन, यहाँ हाम्रो चाहिँ अजिना सजिना हालेको यहाँ
मलाई चाहिँ अजिना मन पर्दैन क्या नाना,
राम्रै हो नि।
भोला सर कुदै कुदै गर्दछ।
ए भोला त भोलै भइगयो,
गाइस तपाईँहरू पनि एकचोटि आएर यहाँ चटपटे खानु होला, अनि तपाईँलाई थाहा हुन्छ यहाँको टेस्ट।
खानु होला।
धन्यवाद।
होइन व्यापार भनेको त हुन त मान्छेले अब जसरी पनि गर्छ कि अलिकति अब पैसा मात्र कमाउनु भन्दा पनि हुन्छ नि, अब फेरि फेरि कस्टमर पनि आइराखोस् भन्ने पनि हुन्छ क्या।
हजुर हजुर नाना।
होइन साँच्चै भनेको, नत्र भनेको व्यापार मान्छेले आखिर ए भोलिदेखि आउने होइन पर्सिदेखि आउने होइन भन्छ नि त, पैसा कमाउनु मेलो गर्छन्। तर हुन्छ नि त अब जस्तै यो साल मैले यहाँ मिठो चटपटे बेचेँ भने अर्को साल यस्तो यस्तो यो ठेलाको यो नाम भएको दिदीले यहाँ यस्तो मिठो राख्नुहुन्थ्यो, अहिले कहाँ जानुभयो भनेर एउटा हुन्छ नि त होइन, सोधी खोजी हुन्छ क्या।
हो, बिजनेस पनि दुई प्रकारको हुन्छ अरे नि त भनेर दिनु थाल्नुभयो भने चाहिँ अहिले लामो हुन्छ। हुन्छ गाइज, अब एकछिन बस्छु नानासँग है, अनि त्यहाँदेखि फेरि म घर फर्किन्छु।
कहाँ गयो
फेरि धेरै टाइम बस्नु पनि अप्ठ्यारो भनेर चाहिँ भन्दै भन्दिनँ, घर जानुपर्छ, कामहरू हुन्छ है, खात्रा खुत्रुक, अनि त्यही भएर है।
गरेको नि?
सुन न सहदेव बाउ, यो 10 रुपियाँ राखेको यसमा यो म खान्छु।
पहिले नै गरेको।
मेरो भाइ राजाको च्यानलबाट यो भिडियो अपलोड भए पनि, फेसबुकबाट अपलोड भए पनि, मेरो भाइ राजाको च्यानलबाट जतैबाट पनि अपलोड गऱ्यो भने पनि मेरो भाइ राजाको जे जे साइडमा पर्छ मेरो पनि त्यही त्यही पर्छ होला।
तिम्रो हो। खै चाबी माइली,
सबैलाई सेवा नमस्कार।
खै चाबी, खै चाबी
ए श्वेताले त गिल्लो पो खानु नि।
यहाँ दिइसकेँ मैले।
यो त्यो मनपर्छ
ठिकै साथीहरू, म चाहिँ निकै बेर नानाकोमा बसिसकेँ, अब म चाहिँ फर्किने बेला।
भन त, बलगम कुन मनपर्छ?
हजुर
ह्याप्पी मनपर्छ कि सेन्टर मनपर्छ?
सेन्टर दिनु नि त।
सेन्टर ठिक लाग्छ?
सेन्टर भनेको पिङ्क हो, अर्को खाउँ अर्को, त्यसो भए त्यो पिरो ह्याप्पी।
ह्याप्पी
मलाई चाहिँ फेरि यो सेन्टर फ्रेसको उयो पनि आउँदैन हौ, एउटा भए पुग्छ, एउटा एउटा खाउँ न,
के चाहिँ खानु न, ए खाऊ न भाइ।
घाटा हुन्छ क्या नाना पसलमा अरे क्या। खोल चाहिँ हाल्नुपर्छ, डस्टबिन यत्रो भइसक्यो।
एमे
तपाईँ नखाने?
लिपस्टिक बिग्रिन्छ, लिपस्टिक बिग्रिन्छ,
यो खाने एउटा लिपस्टिक बिग्रिन्छ है।
लिपस्टिक बिग्रिन्छ, गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो छ, छोरी मान्छेले गाह्रो छ, लिपस्टिक बिग्रिन्छ र बलगम नखाएको।
ल ल नाना, म नि अब जान्छु।
ल thank you so much मेरो भाइ राजा, फेरि फेरि आउँदै गर्नु,
handshake, welcome. हस्, चटपटी मिठो थियो।
धेरै धेरै सघायो। Thank you so much.
ल मेरो बुलेट चाहिँ यहाँ छ।
Bye bye everyone, bye bye.
अब bye bye, see you in the next video.
मेरो च्यानललाई पनि माया गर्नु पर्यो है त सहदेव भाइको साथीहरूले, प्रमिला कुलुङ युट्युब च्यानल छ।
ल म मेन्सन गर्छु तपाईँलाई।